एउटा हिंसात्मक गतिविधिमा जान खोजिरहेको, पाइला हाल्न खोजिरहेकोले त्यसलाई चटक्कै छोडेर अब हिंसात्मक गतिविधि म गर्दै गर्दिनँ, शान्तिपूर्ण राजनीतिमा नै हुन्छ, म हिंसात्मक र जबरजस्तीको चाहिँ म चाहिँ शैली हामीबाट हुँदै हुँदैन भनेर आउनु चाहिँ हाम्रो लागि धेरै खुसीको कुरा चाहिँ किन भन्दा भने 63मा चाहिँ जुन चाहिँ आउनुभयो, 63मा माओवादी जब खुला राजनीतिमा आयो, आउँदाखेरिमा विप्लव चाहिँ म चाहिँ अलग्गी राखेका थिएन, सँगसँगै थिए, एउटै टिममा थिए, साथै थिए। तर चाहिँ के थियो भन्नाले उनको असहमति पनि सँगसँगै थियो। तर अब विप्लव माओवादीको जुन चाहिँ म चाहिँ अब भनौँ न यसरी चाहिँ प्रचण्ड बाबुरामलाई साथ छोडेर हिँडे, केही समय मोहन वैद्य किरणसँग रहे पनि त्यहाँ पनि छोडे र उनी आफ्नो हिसाबले अगाडि बढ्न खोजे। जनता त कहाँ हो कहाँ मतलबै छैन व्यवहारमा त हेर्नुहोस्, व्यवहारमा उही सुन्दर शब्दावली चाहिँ अनि त्यहाँबाट चाहिँ म चाहिँ के छ भने जनताको लागि केही तिमीहरूको लागि यति राम्रो राम्रो कुरा लेखिया छ भनेर देखाउने अनि गर्ने बेला जनतालाई उल्टो न्याक्ने कामहरू भइरहेको छ। अनि त्यो बेलामा जनता न्याकिएका जनताहरूले, निसासिएका जनताहरूले, उकुस मुकुस भएका जनताहरूले आफूलाई यस्ता ठालुहरूलाई चाहिँ म चाहिँ जुन यो चाहिँ म चाहिँ विप्लव माओवादीले जुन कारवाही गर्यो, ठालुहरूलाई कारवाही गर्यो, यी शोषकहरूलाई, अपराधीहरूलाई, भ्रष्टाचारीहरूलाई कारवाही गर्यो, कारवाही गर्दाखेरिमा चाहिँ जनता खुसी भएका के।
क्लासिक खबर हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज मसँग हुनुहुन्छ राजनीतिक विषयवस्तुमा कुरा गर्नको लागि राजनीतिक विश्लेषक आनन्दराम पौडेल। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
दिनचर्या कसरी चलिरहेछ?
होइन, ठिक छ। अहिले चाहिँ अब हामी त यही हेरिरहेका छौँ, राष्ट्रिय गतिविधिलाई हामीले चाहिँ नजिकमा निहालिरहेका हुन्छौँ, अपडेट भइरहेका हुन्छौँ र त्यसैको बारेमा के लाउने। अब भनौँ न हिजो मात्रै चाहिँ अब विप्लव माओवादीसँग चाहिँ एउटा समझदारी भयो भनौँ न, हस्ताक्षर पनि भयो र घोषणा भयो, उनीहरू चाहिँ खुला राजनीतिमा आउने भने हामीलाई खुसी लागेको छ। अब यही हेरिरहेका छौँ।
कसरी लिनुभएको छ तपाईँले यो हिजो जुन सरकार र विप्लवको चाहिँ एउटा शान्तिपूर्ण सम्झौता भयो, तीन बुँदे सहमति भयो, यसलाई तपाईँले कसरी लिनुभएको छ?
अब हेर्नुहोस्, अब हामीले जान्ने भएदेखि हामीले चाहिँ वास्तवमा यो चाहिँ हिंसात्मक गतिविधि, हिंसात्मक राजनीति, अब त्यसलाई चाहिँ हामीले इन्कार गर्दै आएको मान्छे हौँ हामीहरू। हामीहरूले चाहिँ कहिले जहिले पनि के छ भनेदेखि यो जबरजस्तीका कुराहरू अनि हतियार प्रयोग गर्ने कुराहरू, हिंसात्मक चाहिँ मतलब हाम्रो शैली यो हुँदा हुँदै अब चाहिँ हिंसक संस्कृतिको चाहिँ यहाँ निर्माण भइसक्यो। त्यस्तो अवस्थामा चाहिँ त्यसबाट चाहिँ कसरी राष्ट्रले बचाउने भनेर चिन्ता गर्दै आएको पऱ्यो हामी। त्यसले गर्दाखेरिमा विप्लव माओवादीले हुन त त्यति विधि अब चाहिँ त्यति विधि हिंसात्मक गतिविधि त्यति विधि त गरे होइन, तैपनि फाटाफुट्टा फाटाफुट्टा चाहिँ अलिअलि भएको हो। त्यसले गर्दाखेरि हामीलाई चिन्ता के लागिरहेको थियो भने उसले न हिंसात्मक गतिविधिमै जान्छ कि, जसरी चाहिँ प्रचण्ड बाबुरामहरूले अनेकौँ हिंसात्मक गतिविधि गरेर उनीहरूले चाहिँ मतलब त्यसको चाहिँ कुनै जिम्मेवारी पनि लिँदैन, कुनै स्पष्टीकरण पनि दिँदैन, कुनै चाहिँ वास्तवमा चाहिँ त्यत्रो हिंसा गरे, 17,000को चाहिँ ज्यान गयो त्यो बेलामा हेर्नुहोस् होइन। उनीहरूले चाहिँ प्रचण्ड र बाबुरामले अब प्रचण्ड अहिले भन्दै हुनुहुन्छ 5,000को हत्या चाहिँ हामीले गरे भनेर भन्दै हुनुहुन्छ, 5,000को हत्या चाहिँ हामीले गरे भन्ने, अब त्यो पनि गर्वका साथ भन्ने विषय। अब 5,000को हत्या, ल 5,000कै हत्या चाहिँ हामीले गरे भनिरहनु भएको छ उहाँले, भने ल 5,000कै सही, हुन त 17,000को हत्या भएको छ, तर उहाँ 5,000को चाहिँ हामीले गरे, 5,000को हत्या हामीले गरे भन्नुहुन्छ। ल ठिक छ, त्यसो हो भनेदेखि उहाँले चाहिँ म चाहिँ त्यो 5,000को हत्या चाहिँ हामीले गरे भन्ने हो भने त्यसमध्ये चाहिँ म चाहिँ 1 2 3 गर्दै यसलाई यस कारणले मार्नु परेको, यसलाई यस कारणले हत्या गर्नु परेको, यसलाई यसरी चाहिँ हामीले चाहिँ यसको अपराधहरू यो थियो, यसको कुकर्महरू यो थियो, अनि यसलाई सुधार्ने चाहिँ म चाहिँ अवसर दिएको, यसलाई सुधार्न खोजेको, सुध्रिन नसकेको, सुधार्नै नसकेको, त्यस हुनाले हत्या गर्नु परेको हामीलाई चाहिँ भन्नु न त, त्यो एकजनाको भन्न सक्नुहुन्न, उहाँहरू भन्न सक्नुहुन्न, 5,000को हत्या चाहिँ हामीले गरे हो भनेर अहिले चाहिँ भन्दै हुनुहुन्छ। अब यस्तो किसिमको जथाभावी हत्या, हिंसा, जथाभावी कुनै जिम्मेवारी नै छैन। हेर्नुहोस्, त्यसको चाहिँ नेपालमा त कस्तो हो भने जवाबदेहिता पनि नहुने रहेछ। जवाबदेहिता बिनाको चाहिँ राजनीति, लोकतन्त्र त जवाबदेहिता बिनाको लोकतन्त्र हुँदै हुँदैन। तर यहाँ चाहिँ हेर्नुहोस् त, त्यस्तो अवस्थामा कमसेकम चाहिँ के छ भनेदेखि अब यो हिंसात्मक गतिविधि यहाँ चाहिँ जथाभावी मान्छे मार्ने, जथाभावी मान्छेलाई न्याक्ने, जथाभावी मान्छेलाई हिंसात्मक हिसाबले मान्छेलाई निचोर्ने, लुट्ने, मान्छेलाई यति दे भनेर चन्दा पनि जबरजस्ती हेर्नुहोस्, जबरजस्ती, अनि तैँले यति दिनै पर्छ होइन भने तँलाई जानेको छु भनेर त्यसरी चाहिँ मतलब गुन्डागर्दी शैलीमा त्यस्तोसम्म गरे हेर्नुहोस् प्रचण्ड माओवादी, प्रचण्ड बाबुरामहरूले त्यतिसम्म गरेका थिए। अब यिनले चाहिँ वास्तवमा त्यस्तो हिंसा फाटाफुट्टा त भयो, तर यस्तो हिंसा, धेरै हिंसा त्यस्तो आपत्तिजनक एक दुईवटा भयो। त्यहाँ चाहिँ सुनसरीमा चाहिँ एउटा शिक्षक जुन मारे होइन, त्यो श्रेष्ठजीलाई, त्यो शिक्षक हेडमास्टरलाई जुन मारे, त्यो चाहिँ अलिकति आपत्तिजनक हो, नत्र भनेदेखि अरू कुराहरू चाहिँ वास्तवमा उहाँहरूले स्पष्टीकरण दिन सक्ने स्थिति नै।
छन् चाहिँ। तैपनि कुरा के छ भन्नाले भने एउटा हिंसात्मक गतिविधिमा जान खोजिरहेको, पाइला हाल्न खोजिरहेकोले त्यसलाई चटक्कै छोडेर अब हिंसात्मक गतिविधि म गर्दै गर्दिनँ, शान्तिपूर्ण राजनीतिमा नै हुन्छ, म हिंसात्मक र जबरजस्तीको चाहिँ म चाहिँ शैली हामीबाट हुँदै हुँदैन भनेर आउनु चाहिँ हाम्रो लागि धेरै खुसीको कुरा चाहिँ किन भन्नाले भने हाम्रो चाहना नै त्यही हो। हामी चाहिँ जनताको हाम्रो चाहना नै यो आफ्नो चाहिँ म चाहिँ अहिंसात्मक हिसाबले शान्तिपूर्ण हिसाबले चाहिँ म चाहिँ जानुपर्छ भन्ने हाम्रो चाहिँ माग भएको हुनाले।
अब अलिकति कुरा काटेँ मैले, अब के भन्दाखेरि अब जुन विप्लवको कुराकानी छ होइन, विप्लवको कुराकानी हिजो ऊबाट आइरहेको छ होइन, अब तपाईँ चाहिँ अलिकति यो राजनीतिलाई नजिकबाट पहिलादेखि हेरेको व्यक्ति भएको आधारमा अलिकति विप्लवको ब्याकग्राउन्डतिर जाउँ न। विप्लव को हुन्, कहाँबाट आए, माओवादीमा कसरी प्रवेश गरे, यी टाइपका कुरा गरौँ न अलिकति।
होइन, विप्लव अब माओवादीमा अब उनको पुरा त्यो पहिलेको चाहिँ विद्यार्थी कालदेखिको चाहिँ म चाहिँ अब सबै त मैले अहिले चाहिँ कण्ठ भन्न सक्दिनँ होइन, किनभने अलिअलि फाटोफुटो सुनिराखेको हो त्यो बेलाको। तर माओवादीमा आइसकेपछि पनि उनका चाहिँ के छ भनेदेखि उनका अलिकति जे आफूले चाहिँ जिम्मेवारी ल्याएको छ, जे भनिआएको छ त्यही अनुसार गर्नुपर्छ भन्ने खालका उनको चाहिँ स्वभाव शैली, आफ्नो चाहिँ मतलब शब्द र कर्मको बिचमा इमान्दारिता हुनुपर्छ भनेर उनी अब भनौँ न अब माओवादी जनयुद्धमा पनि थिए उनी त, माओवादी जनयुद्धमै थिए।
त्यही कुरा
माओवादी जनयुद्धमा हुँदाखेरि पनि उनको बारेमा चाहिँ के भनिन्छ भने उनी चाहिँ शब्द र कर्मको बिचमा इमान्दारिता हुनुपर्छ, जे बोलिन्छ हामीले त्यही नै गर्नुपर्छ भन्ने सोच भएका मान्छे भनेर भन्थे। त्यसले गर्दाखेरिमा चाहिँ अब त्यहाँबाट आएर पनि पछि चाहिँ 63 पछि चाहिँ प्रचण्ड बाबुरामको चाहिँ खुला राजनीतिमा आइसकेपछि उनको चाहिँ असहमति तिनीहरू रह्यो, उनको असहमति चाहिँ प्रचण्डसँग उनको असहमति हुँदै गयो, हुँदै गयो र शब्द र कर्मको बिचमा इमान्दारिता भएन भन्ने कुरा एउटा हुन त एउटा कुरा के छ भन्नालाई भने अहिलेसम्म मैले देखेको के देखाएको छु भन्नालाई भने यो नेपालको कम्युनिस्ट आन्दोलनमा, नेपालको कम्युनिस्ट आन्दोलनले अहिलेसम्मको उपलब्धि हेर्ने हो भने पाखण्डको उत्पादन मात्र गरेको छ। हेर्नुहोस्, नेपालको कम्युनिस्ट आन्दोलनले पाखण्डको उत्पादन मात्र गरिराखेका देखिन्छ र यो डबल स्ट्यान्डर्ड। अब यो चाहिँ वास्तवमा यसले गर्दाखेरिमा उहाँले यसको विरुद्धमा चाहिँ जुन चाहिँ आउनुभयो 63 पछि चाहिँ म चाहिँ माओवादी यता आउँदाखेरि पनि उहाँहरूले असहमति नै जनाइराख्नु भएको देखिन्छ।
भनेपछि बाबुराम प्रचण्ड र विप्लव बीचको दूरी जुन किसिमको एउटा असहमति भएको 63-64को आन्दोलनपछि नै हो।
होइन, असहमति उहाँले अब त्यो बेलामा पनि पहिले पनि राख्नु भएको छ, किनभने उहाँको स्वभाव चाहिँ शब्द र कर्मको बिचमा इमान्दारिता हुनुपर्छ भन्ने
अनि उहाँहरू मूलधारमा आउँदा उहाँहरू आउनु भएन नि त मूलधारमा त्यो आधारमा।
होइन। सुरुमा त मूलधारमा सँगै आएकै हो। सुरुमा चाहिँ उहाँको असहमति राख्दै राख्दै पनि उहाँ साथमै हुनुहुन्थ्यो, प्रचण्डसँगै हुनुहुन्थ्यो। 63मा चाहिँ जुन चाहिँ आउनुभयो, 63मा माओवादी जब खुला राजनीतिमा आयो, आउँदाखेरिमा विप्लव चाहिँ म चाहिँ अलग्गी राखेका थिएन, सँगसँगै थिए, एउटै टिममा थिए, साथै थिए। तर चाहिँ के थियो भन्नाले उनको असहमति पनि सँगसँगै थियो। उनको असहमति चाहिँ के थियो भन्नाले भने हामीले जे बोल्छौँ त्यही नै गर्नुपर्छ, शब्द र कर्मको बिचमा इमान्दारिता हुनुपर्छ, हामीले एक थरी बोल्ने अर्को थरी गर्ने चाहिँ हुनु हुँदैन भन्ने असहमति चाहिँ उनको त्यो बेलादेखि नै थियो। र त्यो
भनेपछि विप्लवको यो जनयुद्ध जुन थियो त्यसको उद्देश्य के हो, त्योतिर लाग्नुपर्छ, सुखशैल यताउतातिर लाग्नु हुँदैन भन्ने थियो,
हो, ठ्याक्कै त्यही हो, ठ्याक्कै त्यही हो। त्यो चाहिँ मतलब के छ भने ऐश्वर्य भोगतिर लाग्ने होइन, चाहिँ मतलब यसबाट चाहिँ हामीले चाहिँ अब भजाएर खाने किसिमको होइन। अब यहाँ चाहिँ संसदीय भाषमा गएर हामीले चाहिँ आफ्नो स्वार्थ चाहिँ जनतालाई बिर्सेर अब यहाँ चटक्कै बिर्सेर जुन अब यहाँ देख्यो नि उद्देश्यतिर लाग्नुपर्छ।
जनयुद्धको उद्देश्यतिर लाग्नु पर्थ्यो,
र उनको भनाइ चाहिँ के थियो भन्नालाई भने जनयुद्धको उद्देश्य उनको चाहिँ के छ भने दुई तिनवटा कुराहरू, एउटा चाहिँ मतलब एउटा उहाँ राष्ट्रियताको कुरामा पनि उहाँको अलिकति पहिलेदेखि नै असहमति रहेछ। राष्ट्रियताको कुरामा हामी राष्ट्रियतामा एक नम्बर सेन्सिटिभ हुनुपर्छ भन्ने उहाँको चाहिँ पहिलेदेखि नै रहेछ उहाँको, त्यो एउटा कुरा। अर्को कुरा चाहिँ के छ भने यो वर्ग सङ्घर्ष भनेर आएको। अब यहाँ चाहिँ म चाहिँ वर्ग सङ्घर्षलाई उ गरेर हम फालेर जातीय राजनीतितिर जाने कुरामा पनि उहाँको असहमति रहेछ।
सुरुदेखि त्यही भएर आएको थियो नि त नि।
सुरुमा त वर्ग सङ्घर्ष भनेर जबलाई समेटे हो नि त प्रचण्ड बाबुरामहरूले फाइदाको लागि त्यो युरोपियन युनियनहरूसँग साँठगाँठ भएपछि, अमेरिकनहरूसँग साँठगाँठ भएपछि, युरो डलर उताबाट चाहिँ साँठगाँठ भएपछि, उनीहरूले चाहिँ तिम्रोको लागि हामी यति गरिदिन्छौँ, उति गरिदिन्छौँ, तिमीहरूको लागि राजनीतिलाई हामीले यसरी साथ दिन्छौँ, हामी यहाँसँग पुर्याइदिन्छौँ हामी भनेर उनीहरूले भित्रभित्र त्यति भनिसकेपछि उनीहरूको एजेन्डा बोक्या हुन् नि त।
त्यही हो, जातीयतामा पछि फाइदाको लागि गए, धर्म
यो जातीय राजनीतिको चाहिँ एजेन्डा त चाहिँ उता युरोपियन युनियन, उता चाहिँ अमेरिकनहरूको, उता पश्चिमाहरूको हो।
पश्चिमाहरूको एजेन्डा चाहिँ मतलब यो चाहिँ यो के अरे यो हिन्दू राष्ट्र फाल्नुपर्छ, हिन्दू राष्ट्र फालेकै हुनुपर्छ, हिन्दू संस्कृति मासेकै हुनुपर्छ, वैदिक सभ्यतालाई सिद्ध्याउनै पर्छ, वैदिक सभ्यता वैदिक सनातनी सभ्यतालाई सिद्ध्याएकै हुनुपर्छ भन्ने जुन चाहिँ पश्चिमाहरूको चाहिँ मतलब जुन उनीहरूको एजेन्डा हो, उनीहरूको त्यो एजेन्डालाई चाहिँ बोक्दै बापतमा तिमीहरूलाई हामी यहाँसम्म पुर्याइदिन्छौँ, तिमीहरूलाई सधैँ हामी साथ दिन्छौँ भनेर उनीहरूले त्यसरी चाहिँ मतलब साँठगाँठ भए एउटा समझदारी जुन बन्यो पश्चिमासँग, यो प्रचण्ड बाबुरामहरूको जुन समझदारी बन्यो त्यो समझदारीले कार्यान्वयन गर्न थालेपछि यिनको चाहिँ असहमति त्यसमा पनि थियो। हामी चाहिँ राष्ट्रको चाहिँ पक्षमा राष्ट्र केन्द्रित हुनुपर्छ, राष्ट्र उन्मुख हुनुपर्छ भन्ने अब चाहिँ मतलब उनको चाहिँ विप्लवको चाहिँ राष्ट्र उन्मुख हुनुपर्छ, यसरी उनीहरूसँग साँठगाँठ गरेर उनीहरूको एजेन्डा बोकेकोमा असह्य थियो उनलाई। त्यो कारणले गर्दाखेरिमा थोरै समयपछि नै उनले चाहिँ प्रचण्ड बाबुरामलाई साथ छोडेका हुन्। खुला राजनीति आएको 63 पछि केही समयपछि नै उनले चाहिँ उनलाई छोडेर चाहिँ मतलब त्यसपछि अब के अरे मोहन वैद्य किरणसँग पनि केही समय सहकार्य गरे। त्यसपछि उनलाई चाहिँ यहाँ यतिकै चाहिँ कुरा मात्रै गरेर चाहिँ नहुने रहेछ भनेर उनले फेरि चाहिँ मतलब अब भनौँ न अलिकति आफ्नै हिसाबले जानलाई होइन, करिब करिब झन् उयो पहिले भने जस्तै उयो चाहिँ सशस्त्र युद्ध जस्तै अब त्यही ढाँचामा जाने हिसाबले उनको चाहिँ मतलब क्रियाकलाप चाहिँ गर्न खोज्या देखिन्छ होइन। तर अब विप्लव माओवादीको जुन चाहिँ म चाहिँ अब भनौँ न यसरी चाहिँ प्रचण्ड बाबुरामलाई साथ छोडेर हिँडे, केही समय मोहन वैद्य किरणसँग रहे पनि त्यहाँ पनि छोडे र उनी आफ्नो हिसाबले अगाडि बढ्न खोजे। आफ्नो अगाडि बढ्न खोज्दाखेरिमा सुरुका कालमा चाहिँ उनको चाहिँ के देखिन्छ भनेदेखि सुरुको कालमा उनको राम्रा क्रियाकलापहरू एकदमै रचनात्मक भनौँ चाहिँ म चाहिँ जनताको चाहिँ माग अनुसारको भनौँ, जनताको चाहिँ भावना अनुसारको चाहिँ के थियो भने उनीहरूले यहाँका भ्रष्टहरू, अति भ्रष्टहरू, गद्दारहरू चाहिँ म चाहिँ यी चाहिँ पापाचारी, भ्रष्टाचारी चाहिँ म चाहिँ व्यभिचारीहरू, अनाचारीहरू, जनताका चाहिँ जनता माराहरू, जनतालाई चाहिँ न्याक्नेहरू, जनतालाई दबाउनेहरू, शोषक ठालुहरू जसले चाहिँ म चाहिँ अत्याचारै अत्याचार गरेर गरेर उनीहरू ठालु पल्टिराखेका छन्, त्यस्तालाई चाहिँ कमसेकम जनताको सामनेमा नङ्ग्याउने काम चाहिँ सुरुमा जुन गर्नुभयो त्यसले वाइ वाइ पाइराखेको थियो।
जस्तै अब एउटा कुरा यसमा जोड्न चाहेँ र जुन अत्याचार यसरी गर्ने मान्छेहरू छन् होइन, के अरे जस्तै अब शोषकहरू यताउता यस्तो समाचार आएको खण्डमा र जुन भारतले पनि कोशी ब्यारेज बन्द गरेर नेपाललाई चाहिँ नि बगाएको अवस्था, त्यस्तो अवस्थामा चाहिँ नि त्यस्तो न्युजहरूमा चाहिँ के कमेन्ट आउँथ्यो भन्दाखेरि जनभावनाको कस्तो कमेन्ट आउँथ्यो भन्दाखेरि आऊ विप्लव पड्काइदेऊ हानिदेऊ होइन, के हेरिरहेको छौ तिमी हौ तिमी गर भन्ने खालको पनि मान्छेले चाहिँ आश गरेर चाहिँ नि जहाँ अन्याय अत्याचार हुन्छ त्यहाँ विप्लवलाई त्यो हिरो सम्झेर मान्छेले खोजेका थिए कि
आए आश गरेको थिए, खोजेका थिए, हो त। त्यो बेलामा राम्रो थियो, त्यो बेलामा उहाँहरूले जनताको चाहिँ मजाले पाइसकेका थिए, जनताले चाहिँ उनीहरूको प्रशंसा गर्न थालिसकेका थिए, जनताले आफ्नो सम्झन थालिसकेका थिए, जनतासँग धेरै नजिक हुँदै गइसकेका थिए धेरै चाहिँ वास्तवमा। किनभने उहाँहरूले गरेको कारवाहीको बारेमा म एउटा भन्छु, उहाँहरूले धेरैलाई कारवाही गर्नुभयो, धेरै कारवाही गर्नुभयो। उही जो चाहिँ वास्तवमा त्यस्ता ठालुहरू छन्, ठालुहरू उनीहरूलाई चाहिँ राज्यले संरक्षण दिएर राखेका छ, ठुल्ठुलो पदमा छन् उनीहरू, जो झन् यी ठालुहरूलाई त हो राज्यले पद दिने चाहिँ म चाहिँ भन्नलाई मात्रै हाम्रो संविधानमा भन्नलाई मात्रै राम्रो राम्रो कुरा, जनताका कुरा, जनताको चाहिँ पक्षमा लेखिएका जस्तो, जनताको लागि बनेको जस्तो संविधान, सुन्दर सुन्दर शब्दावली हेर्दाखेरि हाम्रो संविधानमा जनताकै लागि चाहिँ समर्पित जस्तो, जनताकै के पुरा जनताको आवश्यकता अनुसार लेखिया जस्तो चाहिँ संविधान छ कि छैन त? छ नि। तर हेर्नुहोस् त, तर संविधानमा मात्रै हो त्यो सुन्दर शब्दावली, संविधानमा मात्रै।
व्यवहारिक छैन।
व्यवहारमा त उल्टो छ, ठालुहरूलाई संरक्षण छ, ठालुहरूलाई प्रवर्धन छ, ठालुहरू यी शोषक ठालुहरू जो चाहिँ भ्रष्टहरू, जो चाहिँ म चाहिँ ढाडीहरू, जम्मै ढाडीहरूलाई चाहिँ म चाहिँ यिनीहरूले चाहिँ काखी साहेबा छन्, जम्मै सिरैमा बोकेर हिँडेका छन्, उनीहरूलाई नै ठाउँ दिएका छन्, अवसर दिएका छन्, उनीहरूलाई नै अघि सारेका छन्। जनता त कहाँ हो कहाँ मतलबै छैन। व्यवहारमा त हेर्नुहोस्, व्यवहारमा उही सुन्दर शब्दावली चाहिँ अनि त्यहाँबाट चाहिँ म चाहिँ के छ भने जनताको लागि लेखे, तिमीहरूको लागि यति राम्रो राम्रो कुरा लेखिया छ भनेर देखाउने, अनि गर्ने बेला जनतालाई उल्टो न्याक्ने कामहरू भइरहेका छ। अनि त्यो बेलामा जनता न्याकिएका जनताहरूले, निसासिएका जनताहरूले, उकुस मुकुस भएका जनताहरूले आफूलाई यस्ता ठालुहरूलाई चाहिँ म चाहिँ जुन यो चाहिँ म चाहिँ विप्लव माओवादीले जुन कारवाही गर्यो, ठालुहरूलाई कारवाही गर्यो, यी शोषकहरूलाई, अपराधीहरूलाई, भ्रष्टाचारीहरूलाई कारवाही गर्यो, कारवाही गर्दाखेरिमा चाहिँ जनता खुसी भएका थिए, जनता खुसी भएका थिए। त्यसरी खुसी भएको त्यो बेलामा सुरुकालमा उनीहरूले राम्रो काम गरे हुन् वास्तवमा। त्यसले गर्दाखेरि प्रशंसै प्रशंसा पाएर जुन तपाईँले भन्नुभयो जनताले चाहिँ आह्वानै गर्न थाले, त्यो ठुलो कुरो हो नि जनताले आह्वानै गर्नु। जब जब जहाँ मर्का पर्छ, पिर मर्का पर्छ, जहाँ चाहिँ चोट पर्छ, जहाँ चाहिँ वास्तवमा चाहिँ उनीहरूले पर्छ नि यहाँनिर हामीमाथि अन्याय भयो भनेर त्यस्तो अत्याचार भयो, हामीमाथि अत्याचार भएको त्यस्तो त्यो बेलामा भनौँ न हाम्रो गाउँघरतिर उही जब चाहिँ मतलब ऊ परेपछि भगवान् पुकार्छन् भनेर जस्तो विप्लवलाई पुकार्नसम्म थाल्नु भने त मान्छेले चाहिँ मतलब के छ भने जब मान्छेलाई चाहिँ मतलब पिर अन्तिम अवस्थामा पुगेपछि भगवान् पुकार्छ भने जस्तै विप्लव पुकार्नु तपाईँले भन्नुभयो नि त, तपाईँले जुन कुरा भन्नुभयो सही हो त, त्यो चाहिँ तपाईँले भन्नुभएको सही हो।
मैले धेरै समाचारहरू पढेको छु यस्तो।
वास्तवमा चाहिँ के छ भन्दा भने जब मान्छेलाई चाहिँ परेपछि अन्तिम एकदम चाहिँ कोही नभयो भने विप्लव भनेर सम्झनु ठुलो कुरो थियो के, त्यो उनीहरूको सफलता हो। जनताले आत्मसात गर्नु, जनताले आफ्नो सम्झनु सानो कुरा थिएन, त्यो धेरै ठुलो कुरा थियो। त्यो त्यहाँबाट फेरि अर्को चरणमा चाहिँ जुन जान खोज्नुभयो उहाँहरूले, त्यहाँसम्म बहुत राम्रो भइरहेको थियो, तर फेरि अर्को चरणमा जुन जान खोज्नुभयो हिंसात्मक गतिविधि गर्ने, हिंसाको माध्यमबाट चाहिँ राजनीति, हिंसात्मक राजनीति गर्ने, हिंसाको माध्यमबाट अगाडि बढ्ने भन्ने अर्को चरणमा जुन जान खोज्नुभयो, भनौँ न यो अलि चाहिँ 2 वर्ष 2.5 वर्ष अगाडिबाट जुन जान खोज्नु, 2-2.5 वर्ष अगाडिबाट, अनि त्यहाँबाट चाहिँ वास्तवमा अलिकति समस्या सुरु भएको। हामीले चाहिँ जनताको तर्फबाट हेर्दाखेरि त्यो चाहिँ अलिकति जनताले नरुचाएको चाहिँ काम भयो। यदि जनताको मान्छे भइसकेको, जनताको आफ्नो भइसकेको, जनताको मुटुको ढुकढुकी भइसकेको, जनताले यतिसम्म सम्झना अन्तिम अवस्थामा सम्झने त्यही विप्लव भइसकेको, जनताले जनताको लागि भगवान भइसकेको चाहिँ विप्लव त कहाँ फेरि चाहिँ चटक्क चाहिँ फर्केर अर्कैतिर कोल्टी फेरेर अर्कैतिर मोडिएर हिंसात्मक गतिविधि, हिंसात्मक राजनीति, हिंसाको माध्यमबाट हिंसात्मक वेबाट जान खोज्दाखेरिमा जनतालाई साह्रै ठुलो चोट चाहिँ परेको थियो। कमसेकम उहाँहरू फर्केर आउनुभयो होइन। शुभ उही हाम्रो तराईतिर एउटा उखान छ नि, सुबहका भुला शामको लौट आए त भुला हुआ नै कहना चाहिए भने जस्तै ठिक छ। उहाँ चाहिँ 2.5 वर्ष अगाडि जुन उहाँहरूले चाहिँ अलिकति हिंसात्मक गतिविधितिर जान खोज्नु भएको थियो, त्यो अब चटक्क छोडेर आउनु भएको छ। यो चाहिँ
अब अर्को एउटा प्रसङ्ग जोडौँ, के अरे जसरी विप्लवलाई हिजो मात्रै प्रधानमन्त्री ओलीले तीन बुँदे सहमतिमा गराएर सार्वजनिक गर्नुभयो होइन, यसलाई चाहिँ नि तपाईँले कसरी लिनुहुन्छ? जस्तै अब प्रधानमन्त्री ओलीले चाहिँ नि गरेको एउटा शक्ति प्रदर्शन एक प्रकारको प्रचण्डलाई देखाउनको लागि, या चाहिँ नि एउटा प्रधानमन्त्रीले गर्नै पर्ने कार्य होइन, या चाहिँ केपी ओलीले नितान्त नयाँ नयाँ ठुल्ठुलो काम गरिरहेको छन् देखाउनको लागि केपी ओलीको व्यक्तिगत एउटा व्यवहार,
अब यसो हेर्नुहोस्, यो प्रधानमन्त्रीले अब भनौँ यो सरकारले गर्नै पर्ने कार्यमै पर्छ, यो गर्नै पर्ने। किन भनेदेखि पैचरीमा चाहिँ अब हिंसात्मक गतिविधि, हिंसात्मक राजनीति गर्छु भनेरै चाहिँ त्यतातिर लाग्न खोजेकोलाई फर्काउनु, हिंसात्मक राजनीति नगर भनेर हिंसात्मक गतिविधि छोड्न लगाउनु, यो चाहिँ एउटा चाहिँ मतलब के छ, यो सराहनीय काम हो र यो राष्ट्रको देशको जनताको हिसाबले अब त्यो प्रचण्डलाई हेरेर गर्यो भन्ने कुराहरू होइन कि यो चाहिँ राष्ट्र देश जनताको चाहिँ आवश्यकता, जनताको माग, जनताको चाहिँ मतलब चाहना अनुसारको चाहिँ भएको कुरालाई त यो त जनताको चाहिँ सम्पत्ति भयो, जनताको चाहना अनुसारको भयो,
यो सराहनीय काम हो। यो त एक प्रकार एउटा प्रधानमन्त्रीले गर्नुपर्ने कार्य हो यो।
गर्न पर्ने राष्ट्रको आवश्यकता जनताको चाहना पनि भयो नि त। त्यसले गर्दाखेरिमा त्यहाँ एउटा प्रचण्ड सचण्ड छोडिदिउँ के, जनतापट्टि जाउँ न, जनताकै चाहना भइसकेपछि एउटा प्रचण्ड त यो
प्रचण्डलाई तिमीहरू भएन ल मैले चाहिँ मेरो पक्षमा यसरी विप्लव लिएर आएको छु भने उभ्याउन लिएर आएको कि,
त्यो चाहिँ त होइन, त्यो चाहिँ त सम्भव छैन। विप्लवलाई त्यसरी चाहिँ वास्तवमा चाहिँ उनले ल्याएर चाहिँ म चाहिँ आफूसँग चाहिँ मिलाएर गर्ने भन्ने कुरा त्यो सम्भव छैन। किनभने हिजै पनि उनले बोलिसके, हिजै पनि चाहिँ म चाहिँ घोषणा सभा वा हस्ताक्षर सभामा अब विप्लवले दुई तिनवटा कुरा त बोलिसक्नुभयो, जुन कुरा उहाँले पहिलेदेखि भन्दै आउनु भएको छ। जनताको राय सल्लाहलाई बाट चाहिँ विमुख भएर जनताको राय सल्लाह नलिकन गर्ने कामहरू, हामी आफू आफू गर्ने कामहरू, जनमत सङ्ग्रहमा जानुपर्छ, कतिपय विषयहरूमा जनमत सङ्ग्रहमै जानुपर्छ भन्ने कुराहरू हिजो पनि उठाउनु, यो पहिलेदेखि नै उठाउँदै आउनु भएको छ। त्यसले गर्दाखेरि के छ भनेदेखि उहाँको आफ्नो लाइन छोड्नु भएको छैन विप्लवले।
अनि काङ्ग्रेसले अर्को एउटा कुरो के उठाइरहेको छ भन्दाखेरि चौथो बुँदामा त हतियारको कुरो उठाउनु पर्ने, किन तीन बुँदामै समाप्त गर्यो, चौथो बुँदा किन उठाएन भनेर प्रवक्ताले चाहिँ नि व्यक्त गर्नुभएको छ।
यो चाहिँ यसो छ हेर्नुहोस्, यो कुरा काङ्ग्रेसले यो उठाएको बुँदा चाहिँ सही बुँदा उठाएको हो, उठाउनै पर्ने बुँदा नै उठाएको हो यो है काङ्ग्रेसले, हामीले पनि उठाएका छौँ, यो त उठाएकै हो। तर यहाँ मलाई के लाग्यो भने, मैले यसो के लागेँ होइन, मलाई चाहिँ के लाग्यो भने अब हतियारपट्टि लाग्दाखेरिमा यो चाहिँ हस्ताक्षर अब भनौँ न सम्झौता, उनीहरूलाई चाहिँ म चाहिँ जुन अब शान्तिपूर्ण राजनीतिमा चाहिँ फर्काउने चाहिँ जुन अब यो एउटा चाहिँ म चाहिँ हस्ताक्षर चाहिँ सम्झौता गर्ने चाहिँ कुरा जुन छ, यो पर सर्ने, यो केही दिन पर सर्ने सक्ने सम्भावना देखियो त्यहाँ मलाई लागेको है। मैले चाहिँ केलाएर हेर्दाखेरिमा, मैले केलाउँदै जाँदाखेरिमा, बुझ्दै जाँदाखेरिमा मैले त्यो पाएको छु। अनि त्यसले गर्दाखेरिमा बरु यो विषय चाहिँ बिस्तारै पछि सल्टौँला, अहिले चाहिँ म चाहिँ उहाँले हतियार छोडे, अब हिंसात्मक गतिविधि छोडे, चट्टै छोडे भन्ने मात्रै पनि ठुलो कुरो हो।
त्यो भन्नु नै फेरि त्यो पनि त हो नि त फेरि एक प्रकारले त
त्यो त आवश्यक हो वास्तवमा। त्यो काङ्ग्रेसले उठाएको कुरालाई गलत भन्न मिल्दैन, त्यो हामीले पनि भन्ने कुरा हो। किनभने हतियार उहाँहरूले जतिसुकै हामीसँग चाहिँ हतियारै थिएन भन्नु होला होइन, तर त्यो चाहिँ होइन। हतियार त उहाँहरूसँग चाहिँ अलिअलि थियो, किन हामीले देखेका छौँ होइन। ठाउँ ठाउँमा उहाँहरूले चाहिँ अस्ति भर्खर चाहिँ मतलब कति 2 महिना भयो होला चाहिँ खोटाङमा चाहिँ मतलब जुन देखियो त्यहाँ पनि देखिएकै हो हतियार त उहाँहरूको ठाउँ ठाउँमा हतियार अलिअलि प्रयोग भएको पनि देखिया छ, प्रयोग भएकै देखिया छ। त्यसले गर्दा हतियार छँदै थिएन भन्दाखेरि चाहिँ त्यो ऊ हुन्छ, त्यो चाहिँ अतिशयोक्ति हुन्छ, त्यो चाहिँ अलिकति फेक हुन्छ, त्यो चाहिँ अलिकति झुट जस्तो हुन जान्छ। तर त्यो हतियारको कुराले चाहिँ अब अलिकति समय लाग्ने भयो। हतियारका कुराहरू गर्दाखेरिमा समय लाग्ने भयो र अब केपी ओलीलाई अझ पनि हतार पनि भयो होला, किनभने आफूले सुरु गरेको काम यो त अलिकति, यो त अहिलेबाट सुरु भएको होइन नि। तपाईँको ऋषि कटेलजीहरू लाग्नुभएको 2 महिना भइसक्यो, 2 महिनाभन्दा बढी भइसक्यो ऋषि कटेलजीहरू लाग्नुभएको। त्यसो भए यो सम्झौता गराउनमा, उहाँहरूलाई चाहिँ शान्तिपूर्ण राजनीतिमा ल्याउनमा, हिंसात्मक गतिविधि छोड्ने गराउनमा, यो सम्झौता गराउनमा चाहिँ मतलब भूमिका ऋषि कटेलजीहरू लाग्नु भएको थियो। अब ऋषि कटेलजीहरू लागिरहेको चाहिँ मतलब अहिले होइन, 2 महिना अगाडिदेखि नै लाग्नु भएको र यहाँ आइपुगेर यतिसम्म भयो। अब यहाँबाट चाहिँ मतलब के छ भने अरू विषय त यहाँ टुङ्ग्यो, तर हतियारको विषय चाहिँ नटुङ्गिने भयो। हतियारको विषय टुङ्ग्याउनलाई अझै धेरै समय लाग्ने भयो। यतातिर केपी ओलीको चाहिँ दिनगन्ती सुरु भएको छ, दिनगन्ती सुरु भएको छ।
यताबाट फेरि आइरहेछ,
अनि उनलाई चाहिँ के छ, आफूले सुरु गरेको काम, आफूले सुरु गरेको नि त, फेरि आफूले सुरु गराएको काम एउटा टुङ्गो पऱ्यो नि त भन्ने पनि होला नि त।
आफ्नो कार्यकालमा गर्न पाइयोस् सुरु गरे।
सुरु त आफूले गरायो, उनले गरायो नि त। यो ऋषि कटेलहरू सबलाई लगाएर
फेरि एउटा यसरी गरायो भनेपछि आफ्नो नाम इतिहासमा पनि त लेखिन्छ एक प्रकारको।
जनताले सम्झन्छन् नि त। जस्तो चाहिँ म चाहिँ अब सिके राउतलाई पनि ल्याउनु भयो उहाँले, उहाँ त विखण्डन गर्ने हो, राष्ट्रिय तराईलाई चाहिँ अलग राष्ट्र घोषणा गरेर आउनुभएको, घोषणा गरेर मात्र होइन, उहाँले त चाहिँ मतलब त्यो अन्तर्राष्ट्रिय मञ्च छ एउटा, जुन चाहिँ मतलब के छ भन्नालाई पनि अलग राष्ट्रको लागि सङ्घर्षशील भएकाहरूले अलग राष्ट्रको लागि सङ्घर्षशील भएकाहरूको लागि एउटा मञ्च छ, जहाँ चाहिँ त्यहाँनिर रजिस्टर भएको छ, 28 नम्बर रजिस्टरै गरेका छन् सिके राउतले।
त्यही त
यो चाहिँ अलग राष्ट्रको लागि सङ्घर्षशील भनेर चाहिँ मतलब उहाँले अलग राष्ट्रको चाहिँ प्रस्तावना, अलग राष्ट्रको चाहिँ मतलब लागि सङ्घर्षशील भनेर त्यहाँ चाहिँ दर्ता हुन्छ। अब त्यो 28औं नम्बरमा हाम्रो चाहिँ मतलब के छ भने सिके राउतजीहरूले दर्ता गर्नुभएको छ, उहाँहरू अलग राष्ट्र बनाउनको लागि हाम्रो प्रस्तावना भनेर र सङ्घर्षशील छौँ हामी भनेर। तर त्यो सिके राउतलाई उहाँले चाहिँ ल्याउनु भयो यतातिर होइन।
लाइनमा लिएर
त्यसले गर्दाखेरिमा यो पनि आयो। यी कुराहरूलाई चाहिँ के छ भन्नाले भने केही कुराहरू यस्ता हुन्छन् जसलाई चाहिँ मतलब के छ भने हामीहरूले पन्छाउन चाहेर पनि अब आफूलाई मन नपरेको मान्छेले गरे हुन्छ नि, कहिलेकाहीँ आफूलाई एकदमै मन नपरेको मान्छेले गऱ्यो भने त्यो कुरालाई चाहिँ उच्चारण नगरिदिने, नगर्ने, त्यसको मूल्याङ्कन नगरिकन सुकै छैन। यी केही कुराहरू यस्ता हुन्छ, आफूले मन नपरेको मान्छेले भए पनि उसले गरे केही राम्रो काम त गर्नै पर्ने, उच्चारणै गर्नुपर्ने बाध्यता हुन्छ। त्यसपछि केपी ओलीको चाहिँ मतलब यो चाहिँ यसलाई चाहिँ हामीले उच्चारण गर्नै पर्ने हुन्छ, किनभने उहाँकै पाला उहाँकै प्रयासबाट भएको छ। त्यसले गर्दाखेरिमा यसलाई हामीले के छ भनेदेखि यो अरू चाहिँ गन्ने राजनीतिसँग मात्रै जोड्नु हुँदैन।
हस्, यति समयको लागि र यति एउटा प्रश्न पारिदिनु भयो हामीलाई, हाम्रो दर्शकलाई, त्यसको लागि एकदम धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई श्रोता दर्शक।